आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म संगीता थापा। समाचार सुरु गरौं प्रमुख समाचारबाट। कंग्रेसमा आन्तरिक किचलो झाँगिँदै देउवा समूहले काठमाडौँमा राष्ट्रिय भेला गर्दा संस्थापन पक्ष महाधिवेशनबारे छलफलमा जुट्यो। कारागार ऐनलाई समय सापेक्ष बनाउने गृहमन्त्री गुरुङको प्रतिबद्धता, जघन्य अपराधमा संलग्नहरूका लागि कुनै पनि छुट नहुने प्रश्न। सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन प्रक्रियाप्रति बारको आपत्ति, प्रधान न्यायाधीशको आफू खुसी रोक्न अध्यक्ष मिश्रको चेतावनी। कोलम्बियामा शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 273 पुग्यो, 3000 बढी घाइते, 377 जना अझै बेपत्ता। र एसीसी प्रिमियर कपको तयारीका लागि भारत जाने नेपाली टोलीको विदाई, विगतका गल्ती सुधार गर्दै अघि बढ्ने कप्तान लामिछानेको भनाई। एक्सप्लोर नेपाल न्युजमा अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको किचलो झन झाँगिँदै गएको छ। विशेष महाधिवेशनसँगै दुई समूहमा विभाजित कंग्रेसमा एक पक्षले अर्कोलाई अस्वीकार गर्दा दूरी बढेको हो। कंग्रेसमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पक्षको राष्ट्रिय भेला काठमाडौँमा शुक्रबारदेखि सुरु भएको छ। पूर्व प्रधानमन्त्री देउवा उद्घाटन गर्नुभएको राष्ट्रिय भेलाका वक्ताहरूले संस्थापन पक्षप्रति तीखो प्रहार गरेका छन्। भेलामा पूर्व प्रधानमन्त्री देउवा सहित पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व मन्त्रीहरू डाक्टर प्रकाश रणमहत, दीपक खड्का र मोहन बस्नेत लगायतका नेताहरूले सम्बोधन गर्नुभएको छ। पूर्व महामन्त्री कोइरालाले बीपीले देउवालाई पश्चिमको राजकुमार भन्ने गरेको उल्लेख गर्दै कंग्रेसको सभापति अहिलेसम्म उहाँ नै भएको दावी गर्नुभएको छ। पूर्व मन्त्री महतले विशेष महाधिवेशनबाट आधिकारिकता पाएको गगन थापा नेतृत्वको आत्मा नभएको टिप्पणी गर्नुभएको छ। पूर्व मन्त्री बस्नेतले थापाले सभापति छाड्नुपर्ने तर्क गर्नुभएको छ। देउवा पक्षको 3 दिनसम्म चल्ने राष्ट्रिय भेला राजनीतिक प्रतिवेदन समेत प्रस्तुत गरिने भएको छ। देउवा समूहले काठमाडौँमा राष्ट्रिय भेला गर्दा संस्थापन पक्ष 15औं महाधिवेशनबारे छलफलमा जुटेको छ। कंग्रेसले 15औं महाधिवेशन असोज 16, 17, 18 र 19 गते काठमाडौँ गर्ने निर्णय गरेको छ। संस्थापन पक्षले केन्द्रीय कार्य समिति बैठक बोलाएर त्यसको तयारीबारे छलफल थालेको हो। गृहमन्त्री सुधन गुरुङले विद्यमान कारागार ऐनलाई समय सापेक्ष बनाउन सरकारले संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले हाल देशभरका कारागारमा 19,000को क्षमता भए पनि करिब 28,000 कैदीबन्दी रहेको बताउनुभयो। गृहमन्त्री गुरुङले नेपाल सरकार वादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिन समिति गठन गरिएको बताउनु भएको छ। यद्यपि जघन्य अपराधमा संलग्नहरूका हकमा कुनै पनि छुट नहुने उहाँले प्रश्न पार्नु भएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मन्त्री कारागार निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै कारागारको विद्यमान अवस्था र कानूनी सुधारको आवश्यकता औल्याउनुभयो। मन्त्री गौतमले सरकार र जेनजी आन्दोलनकारी पक्षबीच भएको सहमति अनुसार आन्दोलनलाई सरकारले जनआन्दोलनको रूपमा स्वीकार गरिसकेको उल्लेख गर्दै राजनीतिक सहमतिको पालना गर्नु राज्यको साझा दायित्व भएको बताउनुभयो। यस्तै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी हिरासतमा रहेका थुनुवाहरूको मानव अधिकार रक्षा र भौतिक अवस्था सुधारका विषयमा बोल्दै हाल धेरैजसो प्रहरी इकाइहरू भाडाको घरमा सञ्चालित रहेकाले वर्गीकरणमा समस्या भएको बताउनुभयो। साथै महिला थुनुवासँगै आउने आश्रित बालबालिकाका लागि छुट्टै केयर होम वा बाल निगरानी कक्षको आवश्यकता रहेको उहाँले बताउनुभयो। प्रहरी, सरकारी वकिल र अदालतबीच प्रभावकारी समन्वयका लागि एकद्वार डिजिटल सफ्टवेयर प्रणाली सञ्चालन गर्नुपर्ने महानिरीक्षक कार्कीको सुझाव छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष मिश्रले शुक्रबार बारमा आयोजित कार्यक्रममा संवैधानिक इजलास वरिष्ठताका आधारमा वा गोला प्रथाबाट गठन हुनुपर्नेमा प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले आफू खुसी गठन गर्ने गरेको आरोप लगाउनुभयो। अध्यक्ष मिश्रले वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्त गर्ने र प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गरी निश्चित मुद्दा इजलासमा पठाउने गरिएको भन्दै बार अब चुप लागेर नबस्ने चेतावनी समेत दिनुभएको छ। अध्यक्ष मिश्रले न्यायपालिका एकपछि अर्को विवाद थपिँदै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ। पर्यटकीय राजधानी पोखरामा अब कला, संस्कृति, साहित्य र स्थानीय उत्पादनलाई एउटै थलोबाट प्रवर्धन गर्ने नयाँ केन्द्र सञ्चालनमा आएको छ। पोखरा महानगरपालिकाले निर्माण गरेको पोखरा घर आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। एक रिपोर्ट।
पोखराको साहित्य, कला, संगीत, संस्कृति तथा पर्यटन गतिविधिलाई एउटै स्थानबाट संरक्षण, विकास र प्रवर्धन गर्ने उद्देश्यसहित निर्माण गरिएको पोखरा घर अब सर्वसाधारणका लागि खुला भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकमा निर्माण गरिएको बहुउद्देश्यीय केन्द्र पोखरा घरको शुक्रबार पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको छ। विशेष गरी पोखरा भ्रमणमा आउने स्वदेशी तथा विदेशी पर्यटकलाई लक्षित गरी सञ्चालनमा ल्याइएको कोसेली घर मार्फत स्थानीय उत्पादनलाई बजारसँग जोड्ने र उद्यमशीलतालाई प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। यसले स्थानीय कलाकार, स्रष्टा, हस्तकर्मी तथा घरेलु उद्योगलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास गरिएको छ। पोखरा प्रज्ञा प्रतिष्ठानका सचिव जीवन दाहालका अनुसार पोखरा घरले स्थानीय कला, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथै पोखरा आउने स्वदेशी तथा विदेशी पर्यटकलाई स्थानीय सिर्जना र सांस्कृतिक गतिविधिसँग जोड्ने साझा केन्द्रका रूपमा विकास गरिने लक्ष्य राखिएको छ।
हाम्रो सूचना केन्द्र छ। सूचना केन्द्रबाट सबै सूचनाहरू प्राप्त गर्नुहुनेछ र त्यस पछाडि माथि उक्लेपछि उहाँहरू लाइब्रेरीमा पस्नुहुनेछ र लाइब्रेरीमा पसेर मजासँग अध्ययन गर्न पाउनुहुनेछ। आफूलाई मन लागेका किताबहरू मस्त उहाँहरू बसेर लाइब्रेरीमा अध्ययन गर्नुहुनेछ र लाइब्रेरी अध्ययन गरिसकेपछि माथिल्लो तलामा हाम्रो पोखरा प्रज्ञा प्रतिष्ठानमा उहाँहरू आउनुहुनेछ र पोखरा प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि कला, सङ्गीत, साहित्यका विषयमा उहाँहरूले सोध्न चाहेका र उहाँहरूले बुझ्न चाहेका कुराहरूलाई हामी अवगत गराउनेछौँ र कला, सङ्गीत, साहित्यको विषयमा हामी छलफल गर्नेछौँ र त्यस पछाडि उहाँहरू यहाँबाट माथि आर्ट ग्यालेरीमा जानुहुनेछ।
पोखरा घरभित्र सञ्चालनमा आएको सार्वजनिक पुस्तकालय विद्यार्थी, अनुसन्धानकर्ता, साहित्य प्रेमी तथा सर्वसाधारणलाई अध्ययन र अनुसन्धानका लागि सहज वातावरण उपलब्ध गराउने अपेक्षा गरिएको छ। पुस्तकालय मार्फत स्थानीय साहित्य, इतिहास र ज्ञान सामग्रीको संरक्षण तथा पहुँच विस्तार गरिनेछ।
पब्लिक लाइब्रेरी हो। यहाँ आएर पढ्नको लागि यहाँ सबै फ्री हुन्छ। यहाँ 11:30बाट 6:30 बजीसम्म खुल्छ। यहाँको एसेस युज गर्न पनि पाइयो र आफ्नो ल्याएर पढ्न पनि पाइयो। यहाँ भएको युवा अथवा वृद्ध हुन्छ नि, पढ्न इच्छुक हुने जुन मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आएर पढ्नको लागि अब जुन पढ्ने कलाको विकास होस् भन्ने उद्देश्य नै हो।
त्यस्तै यहाँ स्थापना गरिएको कला दीर्घाले स्थानीय तथा राष्ट्रिय कलाकारका सृजनालाई प्रदर्शनी मार्फत प्रवर्धन गर्नेछ। पर्यटकहरूले पोखराको मौलिक कला, सृजनशीलता र सांस्कृतिक विविधतालाई नजिकबाट अवलोकन गर्न सक्नेछन्। पोखरामा जन्मिएका राष्ट्रिय कलाकारदेखि यस क्षेत्रका विशेषताहरूबारे जानकारी पाइने भएको छ।
यो चाहिँ हाम्रो डिस्प्ले मात्र नभइकन हाम्रो सोच चाहिँ के छ भने अझै अझै यसबाट चाहिँ धेरै जो कलामा बढी रुचि राख्नुहुन्छ, जसलाई जो कलाप्रेमीहरू हुनुहुन्छ, जो कलालाई किन्न चाहनुहुन्छ र कलालाई नजिकबाट केही अध्ययन अनुसन्धान गर्न चाहनुहुन्छ भने त्यो उहाँहरूको लागि पनि थलो हो भने हामी चाँडै नै अब यहाँनिर विद्यार्थी उत्पादनको लागि पनि जो आर्टमा बढी रुचि राख्नुहुन्छ उहाँहरूको लागि पनि छिट्टै निरन्तर कक्षा सञ्चालनहरू गर्छौँ, विद्यार्थीहरू उत्पादन गर्छौँ र समग्र पोखराको आर्टलाई चाहिँ विश्व सामु चिनाउनको लागि हामीले यहाँबाट चाहिँ प्रयासहरू केही विशेष कार्यक्रमहरू गर्छौँ हामी यहाँबाट।
पोखरा घरलाई केवल कला र संस्कृतिको केन्द्रका रूपमा मात्र नभई स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणको साझा थलोका रूपमा समेत विकास गर्ने लक्ष्य लिएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै महानगर प्रमुख धनराज आचार्यले स्थानीय स्तरमा उत्पादन हुने मौलिक वस्तु, हस्तकला तथा घरेलु उत्पादनहरूको प्रदर्शन र बिक्री वितरणका लागि पोखरा घर महत्त्वपूर्ण केन्द्र बन्ने बताउनुभयो। पृथ्वी चोक जस्तो व्यस्त र रणनीतिक स्थानमा रहेको पोखरा घरले पोखराको सांस्कृतिक पहिचानलाई पर्यटनसँग जोड्दै स्थानीय प्रतिभा, कला र उत्पादनको प्रवर्धनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। क्यामेरामा सन्तोष विकको साथमा गीता राणा।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी सेवामा हुने वैदेशिक भ्रमणलाई थप व्यवस्थित र मितव्ययी बनाउन विशेष जोड दिएको छ। प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय तथा सरकारी निकायमा परिपत्र गरी अबदेखि कुनै पनि वैदेशिक भ्रमणका लागि कर्मचारी मनोनयन गर्नुभन्दा अगाडि अनिवार्य रूपमा पूर्व स्वीकृति लिन निर्देशन गरेको हो। यो व्यवस्थाले वैदेशिक भ्रमणलाई व्यवस्थित, पारदर्शी र मितव्ययी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। यसका साथै वैदेशिक भ्रमणबाट प्राप्त सिकाइलाई सरकारी संयन्त्रभित्रै संस्थागत रूपमा सदुपयोग गर्ने अर्को नयाँ कार्यको समेत थालनी गरिएको छ। विभिन्न वैदेशिक अध्ययन, भ्रमण, तालिम, बैठक, गोष्ठी, सेमिनार, कार्यशाला तथा सम्मेलनहरूमा सहभागी भई कर्मचारीले हासिल गरेको ज्ञान, सिप, अनुभव तथा असल अभ्यासलाई आफ्नै कार्यालयका अन्य कर्मचारी माझ पुर्याउन अनिवार्य गरिएको हो। यसका लागि वैदेशिक भ्रमण सकेर कार्यालयमा हाजिर भएको 5 दिनभित्र सम्बन्धित कर्मचारीले आफू कार्यरत निकायका अन्य कर्मचारी बीच सिकाइ तथा अनुभव आदान प्रदान गर्नुपर्ने व्यवस्था मिलाउन सबै निकायलाई पत्राचार गरिएको छ। काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति बालेन्द्र शाह बालेनले उपकुलपति छनौट तथा सिफारिस समितिको सिफारिसका आधारमा बराललाई नियुक्त गर्नुभएको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नवनियुक्त उपकुलपति बराललाई आज मन्त्रालयमा नियुक्ति पत्र प्रदान गर्नुभयो। शिक्षा मन्त्री पोखरेलको संयोजकत्वमा गठित उपकुलपति छनौट तथा सिफारिस समितिले बराल सहित 3 जनाको नाम प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। बराल काठमाडौँ विश्वविद्यालयको मेकानिकल इन्जिनियरिङ विभागका प्राध्यापक हुनुहुन्छ। उहाँ काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरी त्यही विश्वविद्यालयको उपकुलपति बन्ने पहिलो व्यक्ति समेत हुनुहुन्छ। पत्रकार किशोर श्रेष्ठलाई आउँदो सोमबार अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै श्रेष्ठलाई अदालतमा उपस्थित गराउन आदेश दिएको हो। श्रेष्ठको घरबाट प्रहरीले लिएको गएको 2वटा ल्यापटप र जनआस्था साप्ताहिकको कार्यालयबाट लगेको 6वटा सीपीयू पनि अदालतमा ल्याउन अदालतले आदेश दिएको छ। श्रेष्ठलाई गैरकानूनी थुनामा राखेको भन्दै उहाँकै श्रीमती सरस्वती श्रेष्ठले हिजो बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। रिटमाथि प्रारम्भिक सुनवाईपछि अदालतमा उपस्थित गराउन आदेश भएको हो। हिजो जिल्ला अदालत काठमाडौँले श्रेष्ठमाथि अनुसन्धान गर्न 3 दिन हिरासतमा राख्न म्याद दिएको छ। वैयक्तिक गोपनीयता सम्बन्धी कसुर गरेको आरोपमा जाहेरी परेपछि प्रहरीले अस्ति बुधबार राति पत्रकार श्रेष्ठलाई पक्राउ गरेको थियो। यस्तै प्रहरीले पत्रकार श्रेष्ठको घर र जनआस्था साप्ताहिकको कार्यालयमा खानतलासी पनि गरेको थियो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपाली कंग्रेस पार्टीभित्र सुदृढ एकता आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उहाँले मुलुकको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र समुन्नतिको यात्रालाई गति दिन पार्टीको आन्तरिक सुदृढीकरण नै देशको आवश्यकता भएको उल्लेख गर्नुभएको हो। उपसभापति शर्माले पार्टीभित्र देखिएका कतिपय प्रतिकूलता र भिन्न मतका बीच पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा जोड दिनुभयो। उहाँले विशेष महाधिवेशनबाट व्यक्त भएको कार्यकर्ताको भावना र दृढताकै जगमा आगामी दिनमा पार्टी अझ बलियो भएर जाने विश्वास व्यक्त गर्नुभयो। पार्टीका नेता कार्यकर्ताहरूमा रहने व्यक्तिगत सम्बन्ध र निष्ठाको सम्मान गर्दै शर्माले व्यक्तिगत संस्था र सिद्धान्तप्रतिको निष्ठा माथि हुने बताउनुभयो। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन शुक्रबार नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। नेप्से परिसूचक शुक्रबार 7.37 अङ्कले घटेर 2643.83मा झरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार शुक्रबार विभिन्न कम्पनीका 97,54,403 कित्ता सेयर 4 अर्ब 27 करोड 56 लाख रुपैयाँमा कारोबार भएको बताइएको छ। शुक्रबार 13 उपसमूहमध्ये 4 उपसमूहको सेयर मूल्य बढ्दा 9 उपसमूह घटेका छन्। शुक्रबार 101 कम्पनीको सेयर बढ्यो भने 164 कम्पनीको मूल्य घट्नुका साथै 12 कम्पनीको मूल्य स्थिर रह्यो। बिहिबार नेप्से सूचक 881 अङ्क बढेको थियो। त्यस्तै 3 अर्ब 72 करोड रुपैयाँ कारोबारको बराबरको सेयर खरिद बिक्री भएको थियो। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कंग्रेसमा आन्तरिक किचलो झाँगिँदै देउबा समूहले काठमाडौँमा राष्ट्रिय भेला गर्दा संस्थापन पक्ष महाधिवेशनबारे छलफलमा जुट्यो। कारागार ऐनलाई समय सापेक्ष बनाउने गृहमन्त्री गुरुङको प्रतिबद्धता। जघन्य अपराधमा संलग्नहरूका लागि कुनै पनि छुट नहुने प्रश्न। सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन प्रक्रियाप्रति बारको आपत्ति। प्रधान न्यायाधीशको आफू खुसी रोक्न अध्यक्ष मिश्रको चेतावनी। कोलम्बियामा शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 273 पुग्यो। 3000 बढी घाइते, 377 जना अझै बेपत्ता। र एसिसी प्रिमियर कपको तयारीका लागि भारत जाने नेपाली टोलीको विदाई। विगतका गल्ती सुधार गर्दै अघि बढ्ने कप्तान लामिछानेको भनाई। हौस् त एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepaltvnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।